तपाईँ को हो र तपाईँको उद्देश्य के हो, तपाईँले के चाहनुभएको छ भन्ने कुरा चाहिँ त्यो बुझ्नको लागि हामीले कार्यक्रमहरू त्यो गर्छौँ। त्यो कार्यक्रमहरू सहभागी गर्दै गर्दाखेरि पहिचान हुन्छ, उहाँहरूको आफ्नै के भन्छ आइडेन्टिटीको एउटा क्ल्यारिफिकेसन हुन्छ। र फाइदा चाहिँ तपाईँको यसलाई प्रोएक्टिभ लिडरसिपको कुरा गर्छु। प्रोएक्टिभ लिडरसिप भनेको तपाईँमा भएको क्षमतालाई चाहिँ आफूले बुझ्नु र त्यसलाई प्रयोगमा लिएर आउनु हो। सो त्यो चाहिँ यस्ता यस्ता फाइदाहरू चाहिँ हुन्छ। र एउटा कम्युनिटी, एउटा हामीले समुदाय बनाइरहेका छौँ, कम्युनिटी, स्ट्रङ कम्युनिटी, जसले एकअर्कालाई सहयोग गर्ने, केही बहिनीलाई समस्या भयो भने हामीले सहयोग गर्ने, अथवा उसको करियरमा उसलाई के भन्छ हामीले तालिमले हुन्छ कि उसलाई नेटवर्किङमा हुन्छ कि, त्यसरी चाहिँ हामीले सहयोग गरिरहेका छौँ। मेरो नाम चाहिँ सजना भडेल, म चाहिँ युवा उद्यमी, सोसियल अन्टरप्रेनर र अनि म ट्राभलर पनि, र मैले चाहिँ आफ्नो ट्राभल कम्पनी रन गरिरहेको छु एक्सप्लोर हब नेपाल, र गर्ल्स इम्पावर्ड बाई ट्राभल नेपालको को फाउन्डर, यो संस्थाको चाहिँ को founder. So Girls Empowered by Travel Nepal यो चाहिँ एउटा एनजिओ हो, गैर सरकारी र नाफामुक्त संस्था हो। सो यो चाहिँ 2017देखि हामीले काम गर्दै आइरहेका छौँ। यो संस्था चाहिँ हाम्रो एकदम नै अलिकति इनोभेटिभ नयाँ तरिकाको संस्था किन छ भन्दाखेरि हामीले यात्रा अथवा ट्राभललाई चाहिँ अलिकति लग्जरियस रूपमा होइन, यसलाई चाहिँ अलिकति रिच टर्मले हेर्दाखेरि त्यो मात्रै नभइकन हामीले ट्राभल गर्ने बित्तिकै कति धेरै कुराहरू सिक्छौँ र मोस्टली हामीले चाहिँ ग्रामीण क्षेत्रमा काम गर्छौँ। ग्रामीण क्षेत्रका बहिनीहरूलाई चाहिँ उहाँहरूको करियर डेभलपमेन्टमा यो ट्राभल गर्दा गराउँदा गराउँदै यो मेन्टरसिपमा चाहिँ हामीले हेल्प गर्दै उहाँहरूलाई ट्रेनिङहरू दिन्छौँ। त्यो ट्रेनिङ चाहिँ नेतृत्व विकास र आफूमा स्वयं के भएको, आफूमा स्वयंमा के स्किल छ त्यसलाई चिन्न र आफूले चिनाउन त्यो हामीले तालिमहरू दिन्छौँ र उहाँहरूलाई मेन्टरसिप, करियरको बेला मेन्टरसिप पनि दिन्छौँ। र यो मेन स्थापना गर्नुको उद्देश्य चाहिँ एउटा यात्रा पनि एकदमै अर्थपूर्ण यात्रा गऱ्यो भने सिक्ने धेरै कुराहरू हुन्छन्, सिक्ने धेरै टर्म्सहरू हुन्छन्, त्यो सिक्न र आफ्नो ओरिजिनबाट बाहिर हेर्नको लागि सहयोग हुन्छ। त्यो हिसाबले चाहिँ म आफै पनि यात्रा गरिरहेको छु, म आफैले धेरै कुराहरू सिकेको छु, धेरै कुरा भोगेको छु र यसले मलाई बलियो बनाएको छ। यदि यसले मलाई बलियो बनाउन सक्छ भने हाम्रा बहिनीहरूलाई पनि धेरै सहयोग गर्न सक्छ भनेर चाहिँ मैले यो संस्था 2017मा स्थापना गरेको हुँ।
भनेको यो चाहिँ गर्ल्स नामले के पहिचान दिन्छ? गर्ल्सहरू मात्रै सहभागी हुन पाउने हो अथवा चाहिँ उहाँहरूलाई मात्रै इम्पावरमेन्ट गर्ने हो भन्ने बुझिन्छ कि अरू नै के बुझिन्छ?
खास युवा हो होइन, यसमा युवती मात्र हुँदैन, युवा युवती सबैजनालाई इन्क्लुड हुन्छन्। किनभने पुरुषहरू पनि एउटा स्ट्रङ एलाइको रूपमा होइन, एउटा सहकर्मीको रूपमा पनि बस्न सक्नुहुन्छ। सो यसमा महिलालाई मात्र नभएर पुरुषहरू पनि उहाँहरूले सहयोगको लागि र सिक्नको लागि हामीले आह्वान गर्छौँ। र यो एउटा ओपन स्पेस हो जहाँ चाहिँ सबैजनालाई welcome, तर स्पेसली ग्रामीण क्षेत्रका महिला युवतीहरूलाई चाहिँ हामीले बढी प्रायोरिटाइज गर्छौँ।
कसरी सहभागी हुने त हामी कसरी यहाँ तपाईँहरूलाई थाहा पाउने?
सो हाम्रो सोसियल मिडिया फेसबुकमा चाहिँ हामीले धेरै कुराहरू राखिरहेको हुन्छौँ कार्यक्रमको निड अनुसार। कुनै कार्यक्रम कहिलेकाहीँ हामीले महिलाहरूको लागि मात्रै भन्ने गर्छौँ भने कुनै कार्यक्रम चाहिँ हामीले सबैजना वर्गका पुरुष होइन महिला सबैलाई चाहिँ हामीले ओपन गर्छौँ। अब यो थाहा पाउनको लागि social media Girls Empowered by Travel Nepal फेसबुकमा होइन, इन्स्टाग्राममा हामीले राख्छौँ, वेबसाइटमा पनि राख्छौँ र कहिलेकाहीँ चाहिँ हामीले न्युजमा पनि राख्छौँ होइन। सो केही कार्यक्रमहरू छ भने हामी त्यसमा चाहिँ अपडेट गराउँछौँ।
सहभागी हुँदाखेरि फाइदा के त?
एकदम नै राम्रो प्रश्न। सहभागी भयो भने के भन्दाखेरि यसले चाहिँ पहिला आफू को हो भनेर पहिचान गराउने। हाम्रो कार्यक्रम यसरी चाहिँ डिजाइन गर्छौँ कि तपाईँ को हो र तपाईँको उद्देश्य के हो, तपाईँले के चाहनुभएको छ भन्ने कुरा चाहिँ त्यो बुझ्नको लागि हामीले कार्यक्रमहरू त्यो गर्छौँ। त्यो कार्यक्रमहरू सहभागी गर्दै गर्दाखेरि पहिचान हुन्छ, उहाँहरूको आफ्नै के भन्छ आइडेन्टिटीको एउटा क्ल्यारिफिकेसन हुन्छ। र फाइदा चाहिँ तपाईँको यसलाई प्रोएक्टिभ लिडरसिपको कुरा गर्छु। प्रोएक्टिभ लिडरसिप भनेको तपाईँमा भएको क्षमतालाई चाहिँ आफूले बुझ्नु र त्यसलाई प्रयोगमा लिएर आउनु हो। सो त्यो चाहिँ यस्ता यस्ता फाइदाहरू चाहिँ हुन्छ। र एउटा कम्युनिटी, एउटा हामीले समुदाय बनाइरहेका छौँ, कम्युनिटी, स्ट्रङ कम्युनिटी, जसले एकअर्कालाई सहयोग गर्ने, केही बहिनीलाई समस्या भयो भने हामीले सहयोग गर्ने, अथवा उसको करियरमा उसलाई के भन्छ हामीले तालिमले हुन्छ कि उसलाई नेटवर्किङमा हुन्छ कि, त्यसरी चाहिँ हामीले सहयोग गरिरहेका छौँ।
यो सहयोग चाहिँ कस्तो हुन्छ? सशुल्क हुन्छ कि निःशुल्क हुन्छ?
कुनै कार्यक्रमहरूमा हामीले छोटो फिजहरू राख्छौँ, कुनै पनि फ्रीमा दियो भने त्यो फिल हुँदैन होइन, तपाईँको ए मैले चाहिँ फ्रीमा पाएँ भन्ने। तर कुनै चाहिँ सशुल्क हुन्छ थोरै एमाउन्टमा, किनभने हामी गैर सरकारी भएको भएर हामी कुनै नाफा कमाउन आएको होइनौँ यहाँ।
कुनै सानो फिज हुन्छ, त्यो तिर्न सक्ने खालको। सो प्रायः जसो निःशुल्कै हुन्छ भनौँ न।
अहिलेसम्म कति त्यस्ता गर्ल्सहरू इम्पावरमेन्ट भएका उद्यमशीलतामा लागे?
हजुर, सो 2017देखि अहिलेसम्म आउँदाखेरि उद्यमशीलतामा लागेका बहिनीहरू छन् लगभग 10-20 जना आफै आफै गर्ने होइन। अरू चाहिँ आफ्नो करियरमा के गर्न सहयोग गर्छु, के म चाहिँ के बन्न चाहन्छु भने थाहा पाउने बहिनी। अहिलेसम्म हाम्रो कार्यक्रमले डाइरेक्टली इन्डाइरेक्टली लगभग 2000 जना बहिनीहरूलाई चाहिँ हामीले रिच आउट गरिसकेका छौँ हाम्रो कार्यक्रमहरूबाट चाहिँ।
जस्तो अब भर्खरै 3 दिनको तन्त्र हेरिटेज यहाँहरूले सक्नुभयो होइन?
हजुर।
काठमाडौँ महानगरपालिका मायाको पैसा नेपाल गर्ल्स इम्पावरमेन्ट ट्राभल, खास के हो अलिकति यो 3 दिनको के भयो, के के भयो अलिकति बताइदिनुहोस् न।
हजुर। सो तान्त्रिक हेरिटेज टुर होइन, हामीले गर्ल्स इम्पावरमेन्ट ट्राभल नेपाल भनिराख्दाखेरि हामी पर्यटकमा पनि काम गर्छौँ। पर्यटकमा काम गर्दाखेरि हामीले अर्थपूर्ण यात्रामा पनि काम गर्छौँ। सो यो एउटा तान्त्रिक हेरिटेज टुर चाहिँ कस्तो कार्यक्रम भइदियो हाम्रो लागि हाम्रो बुझाइमा भन्दाखेरि चाहिँ जति पनि गतिविधिहरू हाम्रो दिनचर्याहरूमा हामीले गरिरहेको हुन्छौँ देख्ने कुराहरूलाई त्यो अर्थ कति अर्थ रहेछ र हामीले कति इग्नोर गरेको रहेछौँ। हामी जस्तो युवाहरू त एउटा देश बनाउने एउटा स्ट्रङ इन्फ्रास्ट्रक्चरको रूपमा मानिन्छ नि त। सो हामीले बुझेनौँ भने हामी अब आउनेका पिँढीहरूले चाहिँ कसरी बुझ्नुहुन्छ? किनभने हामीले त्यो ग्याप फुलफिल गर्ने नै हामी हो नि त, स्ट्रङ हो नि त। सो तान्त्रिक हेरिटेज टुरले चाहिँ मातृत्वको रूपमा हेर्दाखेरि हाम्रो काठमाडौँ भ्याली मातृत्वमा कति शक्तिको पीठ रहेछ त होइन। हामीले यो एउटा जेनेरेसन आइराख्दाखेरि चाहिँ कति धेरै चेन्जेस भयो होला र हाम्रो शक्ति पीठमा बसिराख्दाखेरि यो कति इम्पोर्टेन्ट छ, एउटा यो मठ मन्दिरदेखि लिएर कति प्रिजर्भ गर्न जरुरी रहेछ त। नेग्लिजेन्स यति अब लोकललाई थाहा छ, तर अझै सरकारको माथिल्लो तहसम्ममा हेर्नु पर्दाखेरि चाहिँ त्यो इग्नोर भएको होइन, नकारिएको देखिन्छ। त्यो चाहिँ झकझक्याउने काम चाहिँ हाम्रो हुन्छ। यो 3 दिनको कार्यक्रमले हामी चुप लागेर चाहिँ बस्दैनौँ, अझै पनि हामीले लेख्छौँ, यसलाई प्रतिवेदन लेख्ने हुन्छ कि होइन, अब नेक्स्ट सरकारलाई कसरी अगाडि बढाउने, प्रिजर्भेसनको लागि हुन्छ कि टुरिज्म प्रमोसनको लागि हुन्छ कि हाम्रा विभिन्न गतिविधिहरू चाहिँ हामी अगाडि बढाउँछौँ यसमा चाहिँ।
अब के जानकारी पाए त यो 3 दिनमा सहभागीहरूले?
सो जानकारी चाहिँ मातृत्व, मैले अघि पनि भने, मातृत्वको शक्तिको बारेमा थाहा भयो र साना साना मठ मन्दिरहरू चाहिँ कसरी यसलाई नकारिएको छ र पितृसत्तात्मक सोचले कसरी यसलाई हाबी भयो, मातृत्व भएको एउटा काठमाडौँ भ्यालीलाई कसरी चाहिँ पितृसत्तात्मकबाट हाबी भयो र पितृसत्तात्मक आइराख्दाखेरि कसरी मातृत्वको शक्तिलाई चाहिँ दमन गरिएको छ भन्ने कुरा चाहिँ त्यो हामीले देख्यौँ।
अब के भन्न चाहनुहुन्छ त?
अब मैले भन्ने भनेको टुरिज्ममा एज अ म आफै पनि एउटा कम्पनी चलाइरहेको होइन, महिलालाई रोजगार दिनको लागि फिमेल गाइड्सहरू हुनुहुन्छ मेरो मोस्टली। सो एक्सप्लोर हब नेपाल मेरो आफ्नै ट्राभल कम्पनी, महिला गाइडहरूलाई हामीले चाहिँ हुन्छ नि उहाँहरूलाई रोजगार दिएर हामीले विभिन्न टुर प्रोग्रामहरू चलाउँछौँ। सो म चाहिँ के भन्न चाहन्छु भने अब यो 3 दिनको कार्यक्रम लिएर यतिले पुग्यो भनेर चाहिँ हामी बस्दैनौँ। मैले अघि पनि भने, हामीलाई अझै पनि यो कार्यक्रमहरू अझै इनडेप्थमा जानको लागि सरकारको ध्यान तान्नको लागि एकदम जरुरी छ। सो हामीलाई चाहिँ अझ यो यस्तो खालको ट्रेनिङ्सहरू हुन्छ नि, वर्कसप्सहरू अझै इनडेप्थमा अलिकति धेरै नै नलेज हुने खालको र अलिकति स्ट्रक्चर रूपमा चाहिएको छ। त्यसले गर्दाखेरि हाम्रो बुझाइमा पनि एउटा हुन्छ नि, बुझाइमा पनि राम्रो प्रष्ट होस् र हामीले बुझाउन पनि सकोस् र त्यो सँगसँगै जब क्रिएसन पनि होस् र सरकारले पनि हाम्रो साथ दियोस्। यो चाहिँ हामीलाई रिक्वेस्ट छ हाम्रो तर्फबाट, हामी युवाहरूकोबाट चाहिँ एउटा रिक्वेस्ट छ यो।